तर जब हामी शेयर बजार र विशेष गरी जलविद्युत कम्पनीको वित्तीय स्वास्थ्यको कुरा गर्छौं नि, अचानक त्यो एक्सरे मेसिनले काम गर्न छाड्छ भनौँ न।
त्यहाँ भित्रको कुरा देख्न त्यति सजिलो हुँदैन।
त्यही त। आजको यस गहिरो विश्लेषणमा हामी सानिमा माई हाइड्रोपावर, जसलाई हामी SHPC भनेर चिन्छौँ, त्यसको पछिल्लो त्रैमासिक वित्तीय रिपोर्ट, केही प्राविधिक चार्ट र भविष्यका प्रक्षेपणहरूलाई एउटै टेबलमा राखेर चिरफार गर्दैछौँ।
हजुर, यो निकै सान्दर्भिक विषय हो अहिलेको अवस्थामा।
जलविद्युत क्षेत्र सधैँ सुरक्षित मानिन्छ नि त, त्यसमाथि सानिमा जस्तो बलियो व्यवस्थापन भएको कम्पनी। तर के नाम ठूलो हुँदैमा लगानी साँच्चै सुरक्षित हुन्छ त? मलाई त अलि शङ्का नै लाग्छ।
बाहिरबाट हेर्दा जलविद्युत क्षेत्र जति शान्त देखिन्छ नि, यसको भित्री वित्तीय गहिराई त्यति नै चुनौतीपूर्ण छ। एउटा कुरा के नभुलौँ भने SHPC सन् 2014 देखि नेप्सेमा छ अनि यो बुट मोडलमा चल्छ।
बुट मोडल भनेको आफै बनाउने, चलाउने र पछि सरकारलाई हस्तान्तरण गर्ने, होइन र?
हो, ठ्याक्कै। त्यसैले यसको जीवनकाल असीमित छैन। लगानीकर्ताले यो कुरा सधैँ हिसाबमा राख्नुपर्छ। सधैँभरि कम्पनी आफ्नै रहँदैन नि त।
यो त अलिकति गम्भीर कुरा भयो। अब अलिकति खोतलेर हेरौँ न। सानिमा ग्रुप अन्तर्गत अरू पनि त प्रोजेक्ट छन् नि, जस्तै श्वेत गङ्गा अनि मिडल तमोर। यो त एउटा ठूलो र धनी संयुक्त परिवार जस्तै भयो नि, होइन?
हेर्दा त्यस्तै लाग्छ। लगानीकर्ताहरू पनि यही देखेर अलिकति उत्साहित भएका हुन्छन्।
हो, मेरो प्रश्न पनि त्यही हो। सानिमा जस्तो बलियो ब्रान्डका अरू प्रोजेक्ट सफल हुँदा त्यसको सकारात्मक असर त बजारको मनोविज्ञान मार्फत SHPC को सेयर मूल्यमा पनि पर्नुपर्ने हो नि त।
बजारको मनोविज्ञानमा केही समय प्रभाव त पर्ला, तर यथार्थ अर्कै हुन्छ। ती सिस्टर कम्पनीहरूले भविष्यको सम्भावना पक्कै देखाउँछन्, तर बुझ्नुपर्ने कुरा के भने ती कम्पनीले कमाएको नाफा सिधै SHPC को खातामा आएर जोडिँदैन नि त।
ए, भनेपछि दाजुभाइ जतिसुकै धनी भए पनि आफ्नो खल्तीमा पैसा छैन भने बजारमा उधारो पत्याइँदैन भन्न खोज्नु भएको?
हाहा, एकदम सही उदाहरण दिनुभयो। SHPC को आफ्नै वासलातलाई ती अन्य प्रोजेक्टले सिधै बलियो बनाउँदैनन्। नाफा त आफ्नै व्यापारबाटै आउनु पर्यो।
त्यसो भए वित्तीय रिपोर्टतिरै जाउँ न त। रिपोर्ट हेर्दा त म अलि अचम्ममै परेँ। कम्पनीको खुद नाफा त 53% भन्दा बढीले घटेर करिब 12.5 करोडमा झरेको रहेछ त।
हो, अवस्था साँच्चै त्यस्तै छ। विद्युत बिक्रीबाट आउने आम्दानी नै 45%ले ओह्रालो लागेको छ।
अनि रिजर्भ पनि त घट्दैछ। सानिमा जस्तो राम्रो व्यवस्थापन भएको कम्पनीको नाफा यसरी आधाले घट्नुको पछाडि के पानी कम पर्नु मात्रै कारण हो त, कि घट्दो रिजर्भले कुनै अर्कै भित्री कमजोरी पो देखाउँदैछ?
मुख्य कुरा त पानी कम पर्नु नै हो। जलविद्युतमा वर्षा र उत्पादनको जोखिम सबैभन्दा ठूलो हुन्छ। तर यहाँनिर भित्री गणित अलि फरक छ। जलविद्युत कम्पनीको सञ्चालन खर्च धेरै नभए पनि ब्याङ्कको ऋणको किस्ता र ब्याज त निरन्तर तिर्नुपर्छ नि।
आम्दानी घटे पनि ब्याङ्कलाई तिर्ने निश्चित खर्च त उही नै रह्यो नि त।
ठ्याक्कै त्यही हो। पानी कम परेर आम्दानी 45%ले घट्यो, तर स्थिर खर्चले गर्दा खुद नाफामा 53%को भारी गिरावट आयो। आम्दानी घटेपछि पुरानो बचत चलाउनु पर्ने बाध्यता आयो।
त्यही भएर रिजर्भमा पनि दबाव परेको रहेछ। यसले गर्दा प्रति सेयर आम्दानी भनौँ न EPS पनि जम्मा 6 रुपैयाँ 72 पैसामा झरेको छ।
हो, EPS एकदमै कमजोर देखिएको छ अहिले।
तर अचम्मको कुरा के भने नि, बजारमा हेर्ने हो भने यसको सेयर मूल्य अझै 530 रुपैयाँको हाराहारीमा छ। आम्दानी यति थोरै छ तर मूल्य चाहिँ आकाशमै। यो त स्पष्ट रूपमा जोखिमपूर्ण देखियो नि, होइन र?
एकदमै जोखिमपूर्ण छ। सामान्यतया जलविद्युत कम्पनीहरूको मूल्य आम्दानी अनुपात, जसलाई हामी PE ratio भन्छौँ नि, त्यो 15देखि 30को बीचमा हुँदा लगानीको लागि सुरक्षित मानिन्छ।
अँ अँ
तर SHPC को PE ratio त अहिले 80 भन्दा माथि पुगेको छ।
बाफ रे, 80 भन्दा माथि! यसको मतलब त कम्पनीले 1 रुपियाँ कमाउँदा लगानीकर्ताले 80 रुपैयाँ तिरिरहेका छन् भन्ने पो भयो त।
हो नि। अनि प्राविधिक चार्टमा पनि यो अहिले बियरिस ट्रेन्डमै छ, जसले बजार लगातार ओह्रालो लागिरहेको देखाउँछ। कम्पनीको मूल्य अहिले भविष्यको सम्भावनाभन्दा धेरै अगाडि दौडिरहेको जस्तो देखिन्छ।
यस्तो अवस्थामा प्राविधिक विश्लेषणले नयाँ लगानीकर्तालाई के सुझाव दिन्छ त? अहिले नै किनिहाल्ने बेला त पक्कै होइन होला।
बिल्कुल होइन। मूल्य 560 रुपियाँभन्दा माथि गएर नटिकेसम्म यसमा ब्रेकआउट हुँदैन। त्यो बिन्दु पार नगरेसम्म ढुक्क हुने अवस्था छैन।
भनेपछि अहिले 530कै हाराहारीमा किन्दा पनि मूल्य अझै घट्न सक्ने ठूलो जोखिम छ।
प्राविधिक रूपमा हेर्दा सबैभन्दा सुरक्षित प्रवेश बिन्दु 480देखि 500को बीचमा देखिन्छ। त्योभन्दा माथि त जोखिमै छ। नयाँ लगानीकर्ताले पर्खिनु नै बुद्धिमानी हुन्छ।
ल, यो सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा तस्बिर निकै प्रष्ट हुँदैछ। एसएचपिसी एउटा बलियो ब्रान्ड र राम्रो कम्पनी पक्कै हो, तर अहिले यसको मूल्य वास्तविक आम्दानीको तुलनामा निकै महँगो छ, अर्थात् ओभरभ्याल्युड छ।
एकदम। घट्दो नाफाले जोखिम बढाएको छ। हामीले सधैँ कम्पनीको गुणस्तर र त्यसको हालको बजार मूल्यबीचको सन्तुलन हेर्नुपर्छ। राम्रो कम्पनी हुँदैमा जुनसुकै मूल्यमा किनिहाल्नुपर्छ भन्ने हुँदैन।
त्यही त। अब कार्यक्रमको अन्त्यतिर आइपुग्दा एउटा कुराले मलाई साँच्चै सोचमग्न बनाएको छ। जलविद्युत कम्पनीको आम्दानी र नाफा पूर्ण रूपमा मौसम र वर्षामा निर्भर छ भन्ने यो तथ्याङ्कले छर्लङ्ग पार्छ नि त।
हो, मौसम नै यसको मुख्य आधार हो।
त्यसो भए यो बढ्दो जलवायु परिवर्तनले भविष्यमा यी दीर्घकालीन रूपमा सुरक्षित मानिएका कम्पनीहरूको अस्तित्व र आम्दानीमा कस्तो अनपेक्षित सङ्कट ल्याउला त? हिउँ पग्लिने दर र वर्षाको चक्र फेरिँदा भोलिका दिनमा जलविद्युत साँच्चै कति सुरक्षित रहला? यो चाहिँ एउटा गम्भीर अनुसन्धानको विषय हो जस्तो मलाई लाग्छ। सुरुवातमा हामीले कुरा गरेको त्यो एक्सरे मसिन जस्तै जलविद्युतको वित्तीय स्वास्थ्यको तस्बिर अहिलेलाई सफा छैन, यो निकै धमिलो बन्दै गइरहेको छ।